आज 7 दिन भइसक्यो। सातौं दिनको बेलुकाको देशनाको समय भइरहेको छ। देशना आरम्भ गर्नुभन्दा अगाडि ध्यान शिविरमा विभिन्न आवश्यकमा प्रयोगको लागि भनेर दान गर्नुभएको दानी दाताहरूको कुशल पुण्यलाई साधुकार अगाडि गरेर बल्ल आरम्भ गर्छु। दानी दाता यस प्रकार हुनुहुन्छ कि रोशन ज्योति विजय गुणारत्नी सपरिवार अस्ट्रेलियाबाट पानी बत्तीको लागि 1 लाख, शान्तिदेवी भट्टराई सपरिवार प्यौलैबाट 10,000, उमादेवी खराल सपरिवार प्यौलैबाट 10,000, तुलसी देवी आचार्य सपरिवार सेगुबाट 15,000, भोजबहादुर गीता कार्की सपरिवार लेउबाट क्षयको लागि 50,000, प्रकाश कंवर नारायण खनालबाट एक दिनभरिको दुध दान, याउनियु सपरिवारबाट दुध 5 बिसा, स्वर्गीय मातापितालाई उद्देश्य राखी ओमा बमरेल सपरिवार लेउबाट फुलको लागि 5,000, सानो पौड्याल सपरिवार काण्डबाट 10,000, स्वर्गीय मातालाई उद्देश्य राखी पितालाई प्रमुख राखी विष्णु भूषाल सपरिवार औछान्दाबाट 5,000, मातापितालाई उद्देश्य राखी मोना बोहरा सपरिवार टनाईबाट फुल पानी बत्तीको लागि 20,000 र भोजनको लागि 10,000, साथै मातापितालाई उद्देश्य राखी मोना बोहरा सपरिवार टनाईबाट सङ्घ गिलानाको लागि 20,000, मातापितालाई प्रमुख राखी दधिराम भट्टराई सपरिवार लेउबाट सङ्घ गिलानाको लागि 10,000 भनेर यसरी दान गर्नुभएको छ। सबै दानीदाताहरूको दानको कुशल पुण्यलाई सबैले 3 चोटि साधुकार गरौँ। योगीहरू यतापट्टि हावा लागेछ भने झ्याल बन्द गरिदिनुहोस्। यतिको देशना गर्ने भने सुनिन्छ। ऊ पछाडिका योगीहरूलाई सुनिन्छ, सुनिँदैन। सुनिँदैन भने एकैछिन सबै ध्यान बसौँ। शरीरलाई सिधा राखी बायाँ हात तल दाहिने हात माथि चढाएर आँखा मुख दुवै बन्द गरी श्वास प्रश्वास यसैलाई विशेष ध्यान दिएर हेर्दै जानुहोस्। एक यनो अयम भिक्खवे मग्गो सत्तानम विशुद्धिया। निर्वाण प्राप्तिको मार्ग एक यनो, एउटै मार्ग मात्रै छ। त्यो मार्ग हो सतिपट्ठान।
श्वास प्रश्वास यसरी श्वास प्रश्वासलाई राम्रो ध्यान दिएर मनलाई कतै जान नदिकन समाधि लिनको लागि प्रयास गर्नुहोस्। र आज 87 बारको मोगोक विपस्सना ध्यान शिविर आज 7 दिन भइसक्यो, 3 दिन मात्रै बाँकी रहेको छ। बाँकी रहेको 3 दिनलाई योगीहरूले सकेसम्म समाधि प्रज्ञा तेजिलो हुने गरी कोसिस गर्नुहोस्। तपाईँ हामी ध्यान बसेको बेलामा पनि समय त एकछिन पनि नपर्खिकन समय त गइरहेको छ। जस्तै एक पालीमा यथा दण्डेन गोपालो गावो पाजेन्ति गोचरम एवं जरा च मच्छु च आयु पाजन्ति पाणिनम। यथा जस्तै गोपाल गाई चराउने गोपाल वा गोठाले, गाई चराउने गोठालाले जब बिहान भयो गाई दुहुने काम गइसक्यो, खानपिन गरिसकेपछि गाई चराउन गाईको चरनतिर उसले लिएर जान्छ। यथा दण्डेन गोपालो गावो पाजेन्ति गोचरम। त्यो गोठालोले जब गाईको कम्पनको तगारी खोल्छ वा ढोका खोल्छ, खोलेर पछिबाट दण्ड हातमा लौरो लिएर गाईलाई पिट्दै पिट्दै गाईको चरनतिर लिएर जान्छ। त्यस्तै गरी नै तपाईँ हामीलाई पनि जरा व्याधि मरणले पिट्दै पिट्दै मृत्युमा लगिरहेको हुन्छ। मन बाहिर नजाओस्। योगीहरू ध्यान बसेको समयमा अलिकति देशनाको आरम्भ गरिदिएको थिए, त्यसैलाई लिएर जान्छु। भगवान श्रावस्ती नगर, श्रावस्ती साकेत नगरमा पुब्बारमण विहारमा विहार लिएको समयमा विशाखालाई उपदेश गर्नुभएको थियो।
यथा दण्डेन गोपालो गावो पाजेन्ति गोचरम एवं जरा च मचु च आयुं पाजेन्ति पाणिनम। यथा जस्तै गोपालो गाई चराउने गोठालोले, गोपाल भनेपछि गोठालो भन्ने अर्थ आउँछ। गोपालो गाईको सुरक्षा गर्ने या गाईलाई राम्रो पालन पोषण गर्नेलाई गोपाल भनिन्छ। र हिजो आजको भनाइले हो भने गोठालो। जस्तै गोठालोले गाईलाई अब बिहान गाई दुहुने इत्यादि कार्य सकेपछि तगारो खोलेर या गाईको कम्पनको फाटक खोलेर गाईलाई पिट्दै पिट्दै गोचरम गाईको चरनतिर लिएर जान्छ, धपाइरहेको हुन्छ। यथा दण्डेन गोपालो, गोठालो गोपालले दण्ड हातमा लौरो लिएर लौराले पिट्दै गावम गाईहरूलाई गोचरम गाईको चरणतिर धपाउँदै पिट्दै लिएर जान्छ। त्यस्तै गरी नै पाणिनाम सम्पूर्ण प्राणीहरूलाई पनि एवं जरा च मचु च आयुं पाजन्ति पाणिनम। एवं यस प्रकारले नै गोपालो गोठालो जस्तो भइएको या जरा शरीरमा जो चिसो तातोले हरदम जलाइरहने जरा धर्म, मचुना जस्तै यो शरीरलाई मृत्युमा पुर्याउने मृत्यु धर्महरूले आयु पाजन्ती आयुलाई सक्दै सक्दै गएको छ। जस्तै गोठालोले गाईलाई गाईको चरणमा लान पिट्दै पिट्दै लिएर जान्छ, त्यस्तै गरी नै सम्पूर्ण प्राणीहरूलाई वा तपाईँ हामीलाई जरा मरणले पिट्दै पिट्दै मृत्युतिर लगिरहेको छ। हामीलाई दिनौँ जराले पनि धपाइरहेको छ, पिट्दै लिएर गइरहेको छ। मरणा जरा मरणाले आयु तपाईँ हाम्रो दिन प्रतिदिन सकिँदै गएको छ। जरा भन्ने धेरै जसोले कपाल फुल्यो, दाँत झर्यो, आँखा कमजोर भएर चस्मा लाउन थाल्यो भने बल्ल जरा भन्ने चलन छ। तर त्यो त बाहिरी देखेको मात्र हो। जरा भन्ने यस्तो शरीरलाई छामी हेर्नुहोस् त, तातो छ, तातो छ कि छैन? त्यो हो जरा। जराले के गर्दैछ भन्दा कलिलो शरीरलाई जराले पिट्दै पिट्दै छिप्पिने बनाइरहेको छ। छिप्पिँदै गएको शरीरलाई जराले सुकाउँदै लिएर जान्छ। जस्तै कलिलो बुटो एक सालभन्दा एक साल बढ्दै गएको छ, छिप्पिँदै गएको छ, छिप्पिन्छ छिप्पिन्छ र आखिरी पुगेपछि सुक्छ कि सुक्दैन? केले सुकाएको छ? जरा भन्ने तेज धातु। जरा भन्ने के धातु हो? हो, यो तेज धातुले जीर्ण बनाउँदैछ। तपाईँ हामीलाई कतिखेर पनि जीर्ण बनाइरहेको छ, पिटिरहेको छ। गर्मी भयो भनेदेखि पङ्खा खोल्न पर्यो, अलिकति चिसो हावा भए पनि चाहियो कि चाहिएन? तपाईँ हामीलाई गर्मीले पनि सताएको हुन्छ, तातोले सताएको हुन्छ, चिसोले पनि सताएको हुन्छ, भोकले पनि सताएको हुन्छ, दुख्ने, पोल्ने, चिलाउने, झमझमाउनेले पनि सताएको हुन्छ, अनेक प्रकारका रोग व्याधले पनि सताएको हुन्छ। यी रोग व्याधले यो शरीरले सधैँ दुःख दिएको छ कि छैन? सधैँ दुःख दिएको छ। आज त मलाई दुःख नदेन भनेर फकाउने भन्ने मान्छ? मान्दैन। हामीले यति माया गरेछौँ यो शरीरलाई, यति माया गर्दाखेरि पनि हामीले भनेको केही पनि मान्दैनौँ। आज भन्ने त परे राखिदिउँ, यो एक घन्टाभरि ध्यान बसुन्जेल कतै पनि नदुखिकन, कतै दुःख कष्ट नदेखिन शान्तिले बस्छ भनेर भन्ने भने मान्छ? पिटिरहेको छ। जरा मरणले के गरिरहेछ? पिट्दै कहाँ लगेको छ भन्दा मृत्युको मुखतिर लगिरहेको छ। तपाईँ हाम्रा एक दिनभन्दा एक दिन, एक दिनभन्दा एक दिन दिन बितिरहेका छन्। अब बाँच्ने दिन कम्ती भइरहेका छन्, मर्ने दिन नजिक नजिक आउँदैछ र बाँच्ने दिन सकिँदै गएका छन्, मर्ने दिन नजिक आइरहेका छन्। अब एक दिन त तपाईँ हामी सबै मरिन्छ कि मरिन्न? अब 50 वर्षपछि तपाईँ हामी फेरि भेट भइन्छ होला। अब 50 वर्षपछि भेट भइन्छ कि भइन्न होला? किन? अझै 50 वर्ष बाँच्छु भन्ने हिम्मत छ? अझै 50 वर्ष बाँच्न हामीलाई गाह्रो छ। अबका 50 वर्षमा कति मरिसकेका हुन्छन्, नयाँ जन्म लिएर आउने आइरहेकै हुन्छन्, मर्ने मरिरहेका हुन्छन्, जन्मिने जन्मिरहेका हुन्छन् र यस प्रकारको नियम यो चलिरहेको छ। तपाईँ हामी अहिले जन्म लिएदेखिबाट हामी क्षण क्षणमै मृत्युतिर एकनास गइरहेका छौँ। बारम्बार निरन्तर मृत्युतिर हामी गइरहेको छौँ। आयु सकिँदै गएको छ। जुन कुरा हामीलाई मन पर्दैन त्यो कुरा आउँदैछ। बुढो हुन पनि मन पर्दैन नि,